नमस्कार साथीहरू, हरिबोधिनी एकादशी तुलसी विवाह अर्थात् ठुलो एकादशी कार्तिक 18 गते हरिबोधिनी एकादशी छ, शुक्रबार। यो हरिबोधिनी एकादशी तुलसी पूजा कसरी गर्ने, तुलसी पूजा विधि र आवश्यक सामग्रीहरूको विषयमा म आज जानकारी दिन गइरहेको छु। व्रतमा चाहिँ अब के कस्ता हामीले चाहिँ उपवास कसरी गर्ने, पूजा विधिहरूदेखि आवश्यक सामग्रीहरूको विषयमा म जानकारी दिन गइरहेको छु र यसको पौराणिक, धार्मिक, आध्यात्मिक पक्षहरूको विषयमा पनि म जानकारी दिन गइरहेको छु। हरिबोधिनी एकादशीलाई एकादशीहरूमा सबैभन्दा ठुलो एकादशीको रूपमा लिइन्छ। त्यसैले पनि जनजिब्रोमा यो एकादशीलाई ठुलो एकादशी भन्ने पनि गरिएको पाइन्छ। यसको महिमाका कारण पनि यसलाई ठुलो एकादशी भनिएको हो। भगवान विष्णु उठ्ने दिन पनि हो यो दिन। जनविश्वास तथा धार्मिक परम्परा अनुसार यस दिनलाई चाहिँ भगवान विष्णु उठ्ने दिन भनिन्छ। हरिशयनी एकादशीबाट चिर निद्रामा सुत्नुभएका विष्णु भगवान आज उठ्ने जनविश्वास रहेको पाइन्छ। यस दिन उठ्ने जनविश्वास रहेको पाइन्छ। तुलसीको विवाहका दिन, त्यस दिन तुलसीको विवाहको दिन भनेर पनि चिनिने चलन छ। वैदिक सनातन हिन्दू धर्मशास्त्र अनुसार आयुर्वेदमा पनि महत्त्वपूर्ण भूमिका भएको तुलसीको बिरुवालाई धार्मिक, सांस्कृतिक र वैज्ञानिक रूपमा पनि निकै महत्त्वपूर्ण रहेको छ। त्यसैले त हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरमा पनि तुलसीको मठ बनाउने, पूजा गर्ने गरेको पाइन्छ। तुलसी पूजाको महत्त्वको कुरा गर्नुपर्दा चाहिँ वैदिक सनातन धर्म संस्कृतिमा तुलसी पूजाको ठूलो महत्त्व रहेको छ। हजारौँ वर्षदेखि सनातन संस्कृत संस्कारहरूमा प्रातःकालमा नै उठेर तुलसीमा पानी चढाएर नमन गरेर मात्र आफ्नो दैनिकमा लाग्ने गरिएको पाइन्छ। वैदिक सनातनमा तुलसीको महत्त्व प्रत्येक विशेष उत्सव वा कुनै धार्मिक कार्यमा पनि रहँदै आएको पाइन्छ। मानिसको जन्म हुँदा होस् या मृत्यु हुँदा किन नहोस्, सनातन संस्कृतमा तुलसीको बिरुवा वा तुलसीको पातको प्रयोग गर्दै आएको पाइन्छ। यसका महत्त्व रहेको पनि छन्। हिन्दू धर्म संस्कृतिले आँगनको छेउमा बनाएको तुलसीको मठलाई पवित्र स्थान मान्दै आएको छ। तुलसीको पातको विशेष महत्त्व रहेको छ अनि तुलसीको डाँठबाट बन्ने मालालाई निकै पवित्र पनि मान्ने गरिएको पाइन्छ। तुलसीको महत्त्वमा पद्मपुराणको एउटा प्रसङ्ग पनि हेरौँ। यहाँ के भनिएको छ भन्दा तुलसीको महत्त्वको विषयमा पद्मपुराणको एउटा प्रसङ्गलाई लिन सकिन्छ। बिन्दा देवीले पृथ्वीमा आएर भगवान विष्णुलाई आफ्नो पतिको रूपमा पाउन गरेको तपस्यासँग तुलसीको महत्त्व जोडिएको छ। त्यस्तै श्रीमद् भागवत पुराणमा पनि तुलसीको बिरुवाको वैदिक गुणलाई व्याख्या गरिएको छ। भोजनमा सधैँ तुलसीको पात पनि राख्ने भगवान श्रीकृष्णसँग पनि तुलसीको विभिन्न प्रसङ्गहरू जोडिएको छन्। त्यसैले पनि अन्जुलीभर पानी लिएर तुलसीको पातमा सफा हृदयले अर्पण गर्दा मात्रै पनि श्रीकृष्ण भगवानको कृपा आफूले चाहेको फलहरू मिल्ने विश्वास रहेको पाइन्छ। स्कन्द पुराणमा पनि तुलसीको पूजा गरेमा अनन्त फल प्राप्त हुने प्रसङ्ग उल्लेख गरिएको छ। हरिशयनी एकादशी अर्थात् तुलसी रोप्ने एकादशीमा रोपिएको तुलसीको बिरुवा त्यस दिन निकै हुर्किसकेको हुन्छन्। आषाढ शुक्ल एकादशीमा रोपिएको तुलसीको बिरुवालाई त्यस दिन पिपलसँग विवाह गर्ने प्रचलन पनि रहेको छ। यसका लागि तुलसीको बोटमा चारैतर्फ बाँसको लिङ्गो गाड्ने अनि रङ्गरोगन गरेर श्रृङ्गार गर्ने चलन पनि रहेको पाइन्छ। त्यस दिन हिन्दू धर्मावलम्बीहरूले रुद्री पूजा गर्ने पनि चलन रहेको पाइन्छ। काठमाडौँ उपत्यकाका चार नारायणहरूको यस दिन विशेष महत्त्व रहेको पाइन्छ। विष्णु भगवानका अनेक नाममध्ये एक नाम हो नारायण। आजको त्यस दिन विष्णु भगवानको चर्चा गर्दा काठमाडौँ उपत्यका र नारायणसँग सम्बन्धित केही विषयहरूको पनि चर्चा गरौँ। परापूर्व कालदेखि काठमाडौँ सहरमा भगवान विष्णुको अनुकम्पा रहिरहेको भन्ने जनविश्वास रहेको पाइन्छ। चारैतर्फ विष्णुको प्रतिमा पनि राखिएको छ। भगवान विष्णुको अनुग्रह काठमाडौँमा सधैँ परिरहोस् भन्नका लागि यसो गरिएको हो। काठमाडौँको पश्चिमतर्फ इसङ्गु नारायण, पूर्वतर्फ चाँगु नारायण, उत्तरतर्फ विशङ्कु नारायण अनि दक्षिणमा शेष नारायणले काठमाडौँ उपत्यकालाई सधैँ हेरिरहेको भन्ने पनि गरिएको पाइन्छ। यस दिन काठमाडौँलाई यी ठाउँहरूमा विशेष पूजा गर्ने चलन पनि रहेको पाइन्छ। श्रद्धासहित भक्तजनहरू यी ठाउँहरूमा पुग्ने गर्दछन्। बिहानदेखि नै भगवान विष्णुको प्रतिमा भएका ठाउँहरूमा पुगेर श्रद्धालुहरूले साँझ अबेरसम्म पूजापाठ गर्ने चलन रहेको छ। पहिले पहिले त यी चार नारायण भएका ठाउँहरू भक्तालुहरू हिँडेरै एकै दिनमा पुग्ने गरेका चर्चाहरू पनि छन्। यसरी एकै दिनमा यी ठाउँहरूमा पुग्दा अन्त्यमा शेषनारायण भएको ठाउँमा भक्तालुहरू पुग्ने गरेका थिए। शेष अर्थात् अन्त्यमा भएको पनि यस्तो गरिएको हुन सक्ने विश्वास छ। केही पछि यी चारै नारायण पुग्न नसक्ने भक्तालुहरूका लागि पाटनको कृष्ण मन्दिरको छेउमा चार नारायणको प्रतिमा राखिएको छ। यी नारायणहरूको प्रतिमामा फेरि लगाउँदा पनि चारै नारायण पुगेको जत्तिकै फल मिल्ने विश्वास रहेको छ। आजको यस दिन नेपालमा विभिन्न भगवान विष्णुका मन्दिरहरू, तीर्थस्थल, तट तीर्थाटन गर्ने भक्तजनहरूको व्यापक भिड लाग्ने गरेको छ। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशी, ठुलो एकादशी वा तुलसी विवाहको नामले समेत प्रसिद्ध यस दिन विशेष गरी विष्णु भगवानको पूजा अर्चना सहित तुलसी विवाहको उत्सव मनाइने सनातन धर्म अनुसार अषाढ शुक्ल एकादशीमा सुतेका भगवान विष्णु 4 महिनापछि आफ्नो निन्द्राबाट यही पवित्र दिनमा उठ्ने गरेको बताइन्छ। भगवान विष्णुले सबैभन्दा पहिले तुलसीको प्रार्थना सुन्नुभएको र त्यसै प्रार्थनाबाट प्रभावित भएर निन्द्राबाट उठ्नुभएको विश्वास गरिन्छ। यही दिन तुलसीको विवाह विष्णु भगवानसँग भएको मानिन्छ अनि शालिग्राम र पिपलसँग तुलसीको विवाह भगवान विष्णु र लक्ष्मीजीको विवाहको प्रतीकका रूपमा पनि विवाह गर्ने चलन रहेको छ। यस दिन बिहान सूर्योदयभन्दा पहिल्यै उठेर स्नान गरी भगवान विष्णुको पूजा सहित तुलसी विवाह गरेमा व्रत बस्ने परम्परा पनि छ। तुलसी विवाहको लागि तुलसीको मोठ या गमलामा गेरु रङ्ग आदिले रङ्गरोगन गरेर सजाइने गरिन्छ अनि चारैतिरबाट उखु, साल, बाँस या नियालो मण्डप बनाएर त्यसमाथि फुल तथा कपडाले सजाएर तुलसीलाई वस्त्र तथा सौभाग्य लगाई श्रृङ्गार गरिदिने चलन छ। दियो, कलश, गणेश सहित सबै देवी देवताको र श्री शालिग्रामको श्रद्धा एवं भक्तिपूर्वक पूर्णपूर्वक पूजा गर्नुपर्दछ र यसै दिनबाट नयाँ धान कुटेर चामलको न्वागी भगवानलाई अर्पण गरी प्रसाद स्वरूप न्वागी खाने प्रचलन पनि रहिआएको छ। पूजा गर्दा ओम तुलसी दामोदराय नमः भन्दै आद्य पाद्य जल, अर्घ, आचमने, दुध, दही, घिउ, मह, चिनी तथा पञ्चामृतले स्नान गराउनु पर्दछ। तत्पश्चात शुद्ध जलले स्नान गराई तुलसी तथा शालिग्राममा आफ्नो गच्छे अनुसारको श्रद्धा एवं भक्तिले चन्दन, रोली, सिन्दुर, टीका, वस्त्र, सौभाग्य चढाउनु पर्दछ र जौ, तिल, फुल, माला सहितको सम्पूर्ण उपचारले पूजा गर्दै धूप, दीप, नैवेद्य, ऋतुफल, स्कन्दमूल, पान, सुपारी आदिद्वारा गरिएको पूजामा मनवाञ्छित फल प्राप्त हुने शास्त्रहरूमा कथन रहेको पाइन्छ। त्यसपछि पहेँला फुल हातमा लिएर प्रार्थना गर्दै पुष्पाञ्जली गर्नु पर्दछ। एउटा नरिवल दक्षिणासहित भगवान शालिग्राम हातमा लिएर तुलसीको 7 पटक परिक्रमा गर्नुपर्दछ। तत्पश्चात आरती गरी तुलसी विवाह उत्सव पूर्ण भएको मानिनेछ। यस दिन भगवान विष्णुको भजन कीर्तन गर्दै रातभरि जागरण बस्ने चलन पनि रहेको छ। यसै गरी गरिएको पूजा एवं आराधनाबाट हामी सबै सुख समृद्धि सबै प्रकारको मनोकामना धार्मिक विश्वास रहेको पाइन्छ। धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद।